घरि यस्तो सेतो बिछ्या भन्छ, घरि त्यस्तो कालो बिछ्या भन्छ। अनि त्यो घामको प्रकाश चाहिँ यो सेतोले उकालो फर्काइदिँदो रहेछ क्या, अनि यसलाई पाक्नु उयो हुँदो रहेछ। म चाहिँ एकदमै बिरामी छु, मलाई थाहा छ कोरोना लागेछ मलाई। कोरोना भनेर देखाएपछि त अनि एकदमै हेला गर्छ के। अनि सरलाई भनेकै छैन, म बिरामी भए पनि नभए जस्तो भएर काम गरिरहेको छु।
अब यस्तो जुत्ता लाएर चाहिँ म कुन तरिकाले हिँड्नु हँ?
30 करोडको जुत्ता त भाइ फाटेछ। नमस्ते सबैजनालाई। आज चाहिँ सोधेको जस्तै होलियामा सुन्तला घारीभित्र हाउसभित्र अनेक अनेकको काम गर्नुपर्ने भाइ। घरि कालो बिछ्या भन्छ, घरिछ्या भन्छ। यहाँनिर दिदीहरू बसिरहेछ गलेर भर्खर उता कालो ओछ्याइसक्यौँ। आया, म चाहिँ र बिरामी भएर मर्ने बेला भएको छ। खान्सी म मगायो अनि खान्सी लिएर आएको, के के खान्छौ पनि। घरि यस्तो सेतो बिछ्या भन्छ, घरि त्यस्तो कालो बिछ्या भन्छ। अब यता कालो बिछ्याइसक्यौँ तलसम्म। नो यता सेतो बिछ्याएर यहाँसम्म लिएको त फेरि झारू फुल्नु भनेछ उयो यता यता त्यसका बाजे। अनि त्यो भएर चाहिँ यहाँ ए पिराहरू होमीहरू लिएर आएको। रात पर्यो। अब चाइनिज एकजना दिदी, अनि त्यसपछि के अरे अर्को भेटनामी दुई बहिनी, आज तिनजना आएको थियो काम गर्न। अनि काम गऱ्यौँ। यस्तो सेतो ओछ्याउनु लाग्यो। यो सेतो चाहिँ के को लागि भन्दा रहेछ भने माथिबाट घामको प्रकाश झर्दो रहेछ, अनि त्यो घामको प्रकाश चाहिँ यो सेतोले उकालो फर्काइदिँदो रहेछ क्या। अनि त्यो भएर चाहिँ अनि सुन्तलाको दानालाई घाम लाग्नुपर्छ नि त पाक्ने बेला, अनि तलबाट उकालो सूर्यको प्रकाश फर्काइदिएपछि अनि यसलाई पाक्नु उयो हुँदो रहेछ, पाक्दो रहेछ। त्यो भएर ओछ्याएको। सुरुमा कालो ओछ्यायौँ, कालो ओछ्याएर झारो खुल्यौँ, झारो खुलेर कालो ओछ्यायौँ, कालो ओछ्याएर यो सेतो ओछ्यायौँ। अनि त्यहाँपछि गयो है, बेलुका भयो गयो। उनीहरू चाहिँ धेरै पो गऱ्यौँ त तल्ल तल्ल कहाँ देख्दा पनि देखिन्न। अनि धेरै गऱ्यो आज। तर म चाहिँ एकदमै बिरामी छु, मलाई थाहा छ कोरोना लागेछ मलाई। अनि मैले साउलाई चाहिँ भनेको छैन। सिगान भएको भएकै गर्छ, घाँटी दुखेर अब आवाज पनि अहिले त फरक आएको छ। घाँटी दुखेर खोकी लागेर खोक्दाखेरि चर चर छाती भएर ज्यानहरू पुरै दुखेको दुखेको छ। मैले साउलाई चाहिँ भनेको छैन। साउलाई भन्यो भने कहाँ लगिदिन्छ, कोरोनै हो क्या मलाई थाहा छ। अनि कोरोना चेक गर्नु लाउँछ, चेक गर्नु लाएर अनि कोरोना भनेर देखाएपछि त अनि एकदमै हेला गर्छ के, केही छुनु उनीहरूको छेउमा आउनु नि भएन, छुनु नि भएन, अझ भएन साह्रै पारेछ भने त कहाँ लगेर राखिदिन्छ एक्लै है। उनीहरूलाई लाग्यो भने त पर परै रुगाखोकी मात्रै लाग्यो भने त पर परै जान्छ, आउँदैन यहाँ काम गर्नु। मलाई फोन गरेर यो गर उ गर भन्छ, उनीहरू आउँदैन रुगा लागेको बेला त। अब झन् मलाई यस्तो भएको थाहा पायो भने त मलाई कहाँ लगेर राखिदिन्छ, क्वारेन्टाइनमा राखिदिन्छ अथवा उयो कसैलाई उयो गर्नुहुन्न भनेर भन्ने हुन्छ। म चाहिँ एकजना साउनीकोमा काम गर्नु गएको थिएँ अस्ति। त्योभन्दा अघिल्लो दिनदेखि नै मलाई चाहिँ नाक पोल्ने अनि त्यहाँपछि के अरे सिगान बग्ने, नाक पोल्ने गरेको थियो त्यही दिनदेखि।
तर कसैलाई केही भनिनँ। अनि त्यो दिन साउनीलाई चाहिँ भनेको थिएँ, अनि साउनीले हस्पिटल जानुपर्छ है भन्यो। हस्पिटल गएँ, हस्पिटल गएर पनि त्यहाँ पनि कोरोना चेक गर्छ भनेर घाँटी दुख्छ पनि भनिनँ, नाक पोलेको छ, सिगान बग्छ भने, अनि हाच्छिउँ आउँछ भने त्यतिको औषधि ल्याएर खाएँ। अनि त्यहाँपछि त्यो साउनीलाई चाहिँ अहिले कोरोना लागेको छ अरे। कोरोना भन्दा नि यस्तै दुख्छ अरे मलाई जस्तै हाम्रो साउलाई भनेको रहेछ। हाम्रो साउले त्यो साउनीलाई भेट्नुहुन्न है त्यस्तो भएछ भनेर भन्छ क्या। मदेखि चाहिँ सरेको त्यो साउनीलाई थाहै छैन साउलाई। अनि साउलाई भनेको छैन, म बिरामी भए पनि नभए जस्तो भएर काम गरिरहेको छु। अनि त्यहाँपछि साउ चाहिँ उहाँ पुर्याउनु गएको छ, बिरामी छु यस्तै पनि काम गरिरहेको छु। अब चाहिँ गएर नुहाइ धुवाइ गर्छु म पनि, नुहाइ धुवाइ गरेर अनि आराम गर्छु। त मेरो जुत्ता फाटेर हेर्नु त मेरो खुट्टा निक्लेको।
यहाँ मान्छेलाई कोरोना लागेको बेला जुत्ताले पनि यही बेला के भएर भाका टिपेको हौ?
30 करोडको जुत्ता त भाइ फाटेछ।
अब यस्तो जुत्ता लाएर चाहिँ म कुन तरिकाले हिँड्नु हँ?